विश्व अहिले कोरोना भाइरसको संक्रमणमा त्रसित बनेको छ। नेपाल सरकारले बिना कारण बाहिर ननिस्किनु, सेल्फ क्वारेन्टाइनकै लागि घरमै बस्ने भनेर उर्दी जारी गर्दा कतिपय गाउँहरूमा भने मानिसहरू सचेत समेत बनेका छन्। सहर बजारमा मात्र होइन, गाउँघरमा सचेतना अभियान सञ्चालन गरेका छन्। हामी पुग्यौँ मोरङको बुढीगंगा 7 बडहरामा।
लगाऊ। कृपया घरमा बस्नुहोस्।
घर जो घर आऊ, घर घर चिया खेला के।
यो विश्वभरि फैलिएको महामारी हो।
बुढीगंगाका स्थानीय युवा कवल विश्वासले आफ्नो गाउँमा सचेतना सहित घरमै बस्नु भनेर पोस्टर टाँसेका छन्। यस्तै युवा युवतीहरू घरमै बस्नु भनेर सामाजिक सचेतना दिँदै घर घरमा सेनिटाइजरको प्रयोग गर्ने र मास्क लगाउने विधि सिकाउँदैछन्। यति बेला आम विश्वका जनता कोरोना संक्रमणको चपेटामा परिरहेको अवस्थामा सजग रहन सचेतनाको विकास भने गाउँमा पर्याप्त मात्रामा हुन सकेको छैन।
विश्वभरि फैलिएको कोभिड-19 नामको कोरोना भाइरसको जनचेतनामूलक कार्यक्रम गर्नलाई हामी यहाँ आएका छौँ। हामी सबैजनालाई आफ्नो घरमा बस्नु भनेर सबैलाई भनिराखेका छौँ।
लकडाउनलाई सफल बनाउन र घरमै बसेर आफू र अरूलाई सुरक्षित बनाएको छ भने कतै आम जनताको दैनिकी गुजारा गर्नु बाध्यताले समस्या समेत सिर्जना भएको छ।
वस्तुहरू सामानहरूको चाहिँ आपूर्ति हुने र दैनिक गरी खाने मजदुरहरूको लागि यस्तो यिनीहरूको लागि केही व्यवस्था नभएको हुनाले योतर्फ पनि सरकारको ध्यान दिनुपर्ने आवश्यक छ र यसमा बेसी भिडभाडमा नजाने, आफू सचेत हुनु नै यो रोगबाट चाहिँ बच्ने एउटा मुख्य चाहिँ उपाय हो।
अहिले तराईका गाउँमा स्थानीय युवाहरू जुटेर लकडाउनलाई सफल बनाउन अपरिचित व्यक्तिहरूलाई गाउँमा प्रवेश गर्न रोक लगाउन गाउँ प्रवेश गर्ने बाटाहरू बन्द गरेर सवारी साधनमा समेत रोक लगाएका छन्।
तर पनि अब कतिपय चाहिँ चेतना हुँदाहुँदै पनि बजारमा एउटा हेर्ने उद्देश्यले, मनोरञ्जन गर्ने उद्देश्यले आउँछन्। त्यस्तालाई चाहिँ अलिकति वास्तवमा भन्ने हो भने अलिकति गाली गरेर भए पनि हुन्छ कि के कसरी हुन्छ, तिनीहरूलाई पन्थ्याउनै पर्ने हुन्छ। अलिकति विडम्बना के छ भने नेपालमा यो मानवाधिकार भनेको कारणले गर्दाखेरि अलिकति पिट्ने, अलिकति तर्साउने गऱ्यो भने पनि अहिले भाइरल हुने, यो फेसबुकमा हालेर भाइरल हुने दुनियाँहरूको कारणले गर्दाखेरि अलिकति नकारात्मकतिर गइरहेको छ। तसर्थ यस्तो कुरालाई पनि हामीले अलिकति निरुत्साहित गर्नुपर्छ।
अपरिचित व्यक्तिहरूलाई क्वारेन्टाइनमा समेत पठाउने गरेका छन्। कोरोना भाइरसको महामारीबाट बच्न घरमै बसेर सचेत रहन र अरूलाई समेत सूचना प्रवाह गर्न सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमबाट भए पनि संक्रमणको जोखिमको हिसाबले बढी गाउँ नै देख्न सकिन्छ।